नारीहरूले गिलासमा दुध बेच्न नपाएको कारणले आज आफ्नो शरीर बेचिरहेको छन् ठमेलमा। यौन धन्दा मजाले गर्न पाउने, मेरोमा चाहिँ चिया बेच्न नपाउने।
तपाईँले चिया पसल खोल्नुभयो भन्नुभएको छ। I would like to come to your tea shop at 2 a.m. in the morning to have a cup of tea.
म जस्तो युवालाई यसरी हामी हाम्रो ढाडमा पखेटा राखेर पखेटा च्यापेर भिरमाथिबाट ल उठ केटा भनेर खप्परमा हाने काम नगर्नुहोस्। हामीले यहाँ काम गर्न दिनुहोस्, बिन्ती छ।
यो देशमा तपाईँ जस्ता व्यवसायहरू सुरक्षित हुनुहुन्छ। सरकारको तर्फबाट तपाईँलाई निश्चिन्त हुन अनुरोध गर्न चाहन्छु।
ठमेल नपाउने भन्नुभयो भने मेरो यो टिकट 1,40,000को मैले होल्ड गरेर राखिरहेको छु, एक वर्षलाई सारेको छु। मैले त यसैलाई अर्को जुलाई इन्टेकको मास्टर्स पढ्न जानुपर्ने हुन्छ।
जबसम्म तपाईँहरूलाई चित्त बुझाइँदैन तबसम्म ठमेललाई सारौँला। मैले यसलाई प्रतिष्ठाको विषय बनाएको छैन। 1 बजे खोल्नुपर्छ, अब 1 गते खोल्नुपर्छ भनेको छ, खोल्नै पर्छ भनेर मैले प्रतिष्ठाको विषय बनाएको छैन।
म विदेशबाट फर्केर आउँदाखेरि मैले आशा गरेर म यहाँ दिन रात काम गर्छु, मलाई राति काम गर्न देऊ भन्दाखेरि मेरो सटर चाहिँ बन्द, तर त्यसको मेरो सटरको माथिको क्लब चाहिँ खुल्ला।
म एउटा आमा हो नि, त्यो पीडा महसुस भयो। मैले भन्नु खोजेँ, जहिले पनि मैले भनेको थिएँ मेरो छोरा पनि फर्केर आउन चाहन्छ युएसबाट।
आमाको निन्द्रा पनि जोगाउने र छोराको सपना पनि पुरा गर्ने।
हामी यहाँ महिलाको कुरा गरेर आइरहेछौँ, हामी यहाँ रोजगारको कुराहरू गरिरहेछौँ।
त्यहाँ महिला दिदीबहिनीहरू सुरक्षित छन् कि छैनन् त्यहाँ हाम्रो ध्यान जानेछ। अन्डर एजका भाइ बहिनीहरूले त्यहाँ मदिरापान गरिरहेका छन्, लागु पदार्थ गरिरहेका छन् कि छैनन् त्यहाँ ध्यान जानेछ। त्यस्तो भयो भने चाहिँ सिल लगाइदिने सम्मको अथोरिटी हामी दिएर पठाउँछौँ। दोबाटोमा उभिएर सडकमा हल्ला गर्दै हिँड्दाखेरि सुतिरहनुभएका बाबाआमाहरूले कान थुनेर सुन्न अपशब्दहरू सुन्न बाध्य हुनुभयो होला, तर हामी त्यसलाई कानुनको दायरामा, त्यसलाई नियमनको दायरामा ल्याउने प्रयत्न गरिरहेका छौँ। महिलाहरू सुरक्षित भएर यो सहरमा जुन दिनसम्म भनेको समयमा हिँड्न सक्दैनन् तबसम्म यो सहर सुरक्षित भएको जसले ठाने पनि म ठान्दिनँ।
ध्वनि प्रदूषणको कारणले गर्दा डिप्रेसनमा नै गएँ, म सुत्न सकिनँ। साउन्ड प्रुफ म्यान्डेटरी भन्ने खालको पनि हामीले यो मस्यौदामा राख्नै पर्छ। सुरक्षाको कुरा सँगसँगै इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि साउन्ड प्रुफ हुन म्यान्डेटरी हामीले राख्नुपर्छ जस्तो लाग्छ।
ए राति 10 बजे डिस्को बार बजाइदिएपछि त पढ्नै पाउँदैन। पढेर के गर्ने दाइ? पढेर मैले के गर्ने?
सहर 24 घन्टा खोल्नु भनेको जाँड रक्सी खाएर होहल्ला गर्ने गरी गर्नु भन्नु पनि होइन। खाना हुन्छ, व्यापार हुन्छ, मलहरू हुन्छन् धेरै। हामीलाई के लागेको छ भने राति भनेपछि रक्सी, रात र रक्सीको एउटा कस्तो सम्बन्ध हामीले यो समाजमा बनाएका छौँ भने हाम्रो उद्देश्य त्यो होइन।
दिउँसो नै न्यु रोडमा अहिले धारिलो हात हतियार बोकेर धेरैजनालाई लुटपाट गर्ने।
गुन्डागर्दी चाहिँ अब गाउँमा सहरमा चल्दैन, यो कुरा मैले एकदम स्पष्ट भनेको छु। एकदम त्यो बिग अपरेसन स्टार्ट हुन्छ, त्यो हुन पाउँदैन।
प्रतिस्पर्धीमा तपाईँहरूको कसैको त छोराको उमेर, कसैको त भान्जाको उमेर छु, तर यो देशबाट म विदेशबाट फर्केर आउँदाखेरि मैले आशा गरेर म यहाँ दिन रात काम गर्छु, मलाई राति काम गर्न देऊ भन्दाखेरि मेरो सटर चाहिँ बन्द, तर त्यसको मेरो सटरको माथिको क्लब चाहिँ खुल्ला, त्यहाँ चाहिँ यौन धन्दा मजाले गर्न पाउने, मेरोमा चाहिँ चिया बेच्न नपाउने। हामी यहाँ महिलाको कुरा गरेर आइरहेछौँ, हामी यहाँ रोजगारको कुराहरू गरिरहेछौँ। आज क्यापिटल सिटीको मुख्य केन्द्रलाई कमर्सियल बनाउने कि रेजिडेन्सियल एरिया बनाउने भनेर पहिला त्यो वाद विवादमा जाउँ। लाखौँ भाडा लिने कि 5,000 भाडा लिने भन्ने कुरा त्यो वाद विवादमा जाउँ। र हाम्रो महिला, हाम्रो नारीहरूले गिलासमा दुध बेच्न नपाएको कारणले आज आफ्नो शरीर बेचिरहेको छन् ठमेलमा। हामी यही विषयमा बहस गरिरहेको छौँ। खेम दाईले पनि भन्नुभयो, ए राति 10 बजे डिस्को बार बजाइदिएपछि त पढ्नै पाउँदैन। पढेर के गर्ने दाई? पढेर मैले के गर्ने? होइन, स्थानीय बासिन्दाले त पहिला ठमेललाई, दरबार मार्गलाई रेजिडेन्स एरिया बनाउने कि त्यसलाई कमर्सियल एरिया बनाउने भनेर हाम्रो देशको यस्तो मुख्य कार्यालयमा आएछौँ, त्यो डिस्कस गरौँ। कमर्सियलाइज गरिसकेपछि कमर्सियल पनि अर्कै ढङ्गमा हामी उत्पादनमूलक हुन्छ या इन्टरटेनमेन्टमूलक हुन्छ, टुरिज्म भित्राउनको लागि त्यो कमर्सियल एरियालाई हामीले कसरी युटिलाइज गर्ने त्यो प्लानिङ गरौँ। अब स्थानीय सरकार, यो देशको सरकारले सुरक्षालाई चुनौती लिएर दिउँसो त सुरक्षा हामी दिन सक्दैनौँ, राति कसरी दिने भन्ने खालको यदि बहसहरू आउन थाल्यो भने त मलाई त मेलबोर्नको एस्कोट भेलमा म्याकडोनल्ड्स म्यानेज गरेर ओए आइजो भन्नुहुन्छ, जबकि त्यो म्याकडोनल्ड्स रेजिडेन्सियल एरियाको बिचमा छ। मलाई सरकारले होइन ठमेल नपाउने भन्नुभयो भने मेरो यो टिकट 1,40,000को मैले होल्ड गरेर राखिरहेको छु, एक वर्षलाई सारेको छु। मैले त यसैलाई अर्को जुलाई इन्टेकको मास्टर्स पढ्न जानुपर्ने हुन्छ। म जस्तो युवा, एकलव्य जस्तो युवा, उसको आज 1 बजेको जर्मन भाषाको क्लास थियो, ऊ त्यो जर्मन भाषामा जान पाएन किनकि ऊ जेलमा थियो। म जस्तो युवालाई यसरी हामी हाम्रो ढाडमा पखेटा राखेर, पखेटा च्यापेर भिरमाथिबाट ल उठ केटा भनेर खप्परमा हाने काम नगर्नुहोस्। हामीले यहाँ काम गर्न दिनुहोस्, बिन्ती छ। हस्, धन्यवाद।
धन्यवाद भाइलाई।
थप्नुपर्ने, केही ठाउँमा संशोधन गर्नुपर्ने पनि छ र अहिले केही कुराहरू अहिले देखिहालेको कुरा चाहिँ राख्नेछु र त्यो बाहेक थप के के छन् भन्ने कुरा महानगरपालिकाको तर्फबाट यहाँहरूलाई हामीले इमेल अथवा चिठी पनि पठाउनेछौँ। एउटा अनुगमन तथा समन्वय समिति, यसमा जतिजनाको टिम बनाउनु भएको छ त्यो राम्रो छ र त्यसमा चाहिँ स्थानीय सरकारबाट जनप्रतिनिधिको पनि उपस्थिति हुन जरुरी छ। सहकार्य गर्नलाई अझ धेरै सजिलो हुन्छ अनि जनतासँग जोड्नलाई पनि अझ धेरै सजिलो हुन्छ। त्यो एउटा कमेन्ट गरेँ मैले। र त्यसपछि अर्को रहेको छ, अर्को चाहिँ चुनौतीहरूमा जुन अपनत्व ठमेल क्षेत्रका घरधनीहरू लगायत सबै सरोकारवालाहरूमा अपनत्व हुनुपर्छ भन्ने कुरा राखिएको छ। त्यसमा चाहिँ अपनत्व मात्र भएर पनि पुग्दैन रहेछ। अपनत्व हुँदाखेरि पनि 100%को अपनत्व हुनु पर्यो र अपनत्व मात्र भएर सफल हुँदैन। त्यसबाट चाहिँ कसरी सफल हुन्छ भने जब कोही पनि नकारात्मक रूपमा प्रभाव कसैलाई परेन भने बल्ल मात्र यो कार्यक्रमको चाहिँ सफलता हुन्छ। त्यही भएर यसमा चाहिँ हामीले फेरि के चलन पनि छ भने हामीले दुई चारजना त्यही टोलमा गण्यमान्यहरूलाई राख्छौँ अनि त्यसपछि उहाँहरूको कुरा सुनिसकेपछि ल अपनत्व भयो भनेर अघि बढ्छौँ। यद्यपि यस्ता कामहरू गर्दाखेरि चाहिँ no one should left behind भन्ने कुरा दिमागमा राख्नुपर्छ। कतिजना चाहिँ बोल्न सक्नुहुन्न, भन्न सक्नुहुन्न, अगाडि राखेर तर्क दिन सक्नुहुन्न र उहाँहरूको कुरालाई सम्बोधन गर्ने हिसाबले कोही पनि नछुटुन् भन्न पनि चाहन्छु। र त्यसको साथसाथै ओभरअल यो चाहिँ मैले अहिले सरसर्ती देखेको कुराहरू भने, त्यो बाहेक अरू कमेन्टहरू लेखेर नै पठाउने छु। र अहिले भाइब्रेन्ट सिटी बनाउनु पर्छ भन्ने हामी सबैजनाको उद्देश्य हो, काठमाडौँ महानगरपालिकाको पनि उद्देश्य हो। यो भाइब्रेन्ट सिटी बनाइरहँदाखेरि चाहिँ लिभेबल पनि हुनुपर्छ। लिभेबल कुन बेलामा हुन्छ? जब सबैजनाले सुरक्षित महसुस गर्नुहुन्छ। अहिले हामीले अघि सारिरहेको पूर्ण समयमा व्यवसाय सञ्चालन गर्ने कुरामा कसैले पनि नाइनास्ती गरिँदैन, तर त्यो भन्दा भन्दै पनि सुरक्षाको दृष्टिकोणले हामीले विशेष जोड दिनुपर्छ। मैले यो भनिरहेको कारण किन हो भने यो सुरक्षाको कुरा गरिरहँदाखेरि चाहिँ हामीले अहिले दिउँसो नै सुरक्षा दिन सकेका छैनौँ कि भन्ने प्रत्याभूति चाहिँ भइरहेको छ। म यहाँहरूलाई एउटा पोस्ट अहिले रिसेन्टली एकदमै धेरै आउन थालेको छ, त्यो चाहिँ के हो भने राति त हामीले 24 घन्टा सेवा सुचारू गर्ने, व्यवसाय सुचारू गर्ने भनिरहेका छौँ। यद्यपि अहिले यो भनिरहँदाखेरि पनि दिउँसै पनि सुरक्षित छैन। यतै कतै पोस्ट छ, यहाँहरूलाई म देखाउने छु। त्यो चाहिँ के हो भन्दाखेरि दिउँसो नै न्यु रोडमा अहिले धारिलो हात हतियार बोकेर धेरैजनालाई लुटपाट गर्ने, हिजो चाहिँ एउटा पोस्ट मैले देखेको थिएँ, फोन चाहिँ लुट्यो भन्ने खालको पोस्ट आइरहेको थियो। र यही विषयमा मैले लगभग एक वर्ष भइसकेको छैन, एक वर्षको हाराहारीमा यो विषयमा ध्यान आकर्षण पनि गराएकी थिएँ। त्यो चाहिँ यो कमेन्ट, यो यस्तो खालको समस्या आएको कुरा त्यहाँको जनताबाट, अझ व्यवसायीहरूबाट आइसकेपछि यो कुरा अघि सारेको थिएँ र त्यसपछि भने अहिले पनि त्यो समस्याको समाधान भएको छैन भन्ने कुरा आभास भयो र आज यो ठिक समय पनि हो जस्तो लाग्छ। मान्य मन्त्रीज्यूलाई पनि अनुरोध पनि गर्न चाहेँ यो कुरामा विशेष ध्यान दिइदिनु होला। र न्यु रोड जस्तो ठाउँमा त अहिले हामीले दिउँसै सुरक्षा दिनको लागि हम्मे हम्मे परिरहेको छ। यस्ता खालका विभिन्न अहिले अप्रिय घटना घटिसकेको छैन, नघटोस् पनि, घट्नुभन्दा अगाडि नै हामीले यो कुरामा ध्यान दिनुपर्छ र दिउँसो नै हामीले सुरक्षा दिन सकेको छ कि छैन, राति चाहिँ यो अझ च्यालेन्जिङ हुनसक्छ, यसमा विशेष ध्यान दिनुपर्छ। र अर्को कुरा ठमेलको कुरा पनि आइसकेको छ, घरधुरी 1800 छ भनेपछि त्यो ठाउँमा अझै पनि दरबार मार्ग चाहिँ रेजिडेन्सियलबाट कम्प्लिटली अहिले कमर्सियल भइसकेको छ। अनि ठमेलमा भने अझै पनि रेजिडेन्सियल एरिया नै छ, धेरै घरमा अझै पनि घरधनीहरू बस्नुहुन्छ। र अहिले यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु, न्यायिक समितिमा पनि यस्ता थुप्रै मुद्दाहरू दर्ता भएका छन् जुन चाहिँ ध्वनि प्रदूषणको कारणले गर्दा डिप्रेसनमा नै गएँ, म सुत्न सकिनँ। एकदमै ज्येष्ठ नागरिक हुनुहुन्छ, हल्ला हुन्छ र त्यो कारणले गर्दाखेरि चाहिँ सुत्न सकेन, बिरामी भयौँ, स्लिपिङ ट्याब्स खाएर सुत्नुपर्छ भन्ने खालको कमेन्टहरू धेरै ठाउँमा आउन थालेको छ। यो कुरा चाहिँ अहिले हामीले यसरी 24 आवर्स सर्भिस दिइरहँदाखेरि यस्ता खालका कमेन्ट नआउन्, त्यसको लागि चाहिँ साउन्ड प्रुफ म्यान्डेटरी भन्ने खालको पनि हामीले यो मस्यौदामा राख्नै पर्छ। सुरक्षाको कुरा सँगसँगै इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि साउन्ड प्रुफ हुन म्यान्डेटरी हामीले राख्नुपर्छ जस्तो लाग्छ। र यसको साथै अनि नो भेहिकलको पनि आज कुरा आएको छ। नो भेहिकलको कुराहरू गर्दाखेरि चाहिँ हामीले एउटा सुरु पनि गरेका छौँ, पाइलटिङ गरेका छौँ। हाँडीगाउँमा अहिले हामीले car free Saturday, car free फ्राइडेबाट सुरु गऱ्यौँ, अहिले कार फ्री स्याटरडे भनेर एउटा स्ट्रेचमा चाहिँ निरन्तर रूपमा गरिरहेका छौँ। त्यसको एकदमै राम्रो फिडब्याक आएको छ। त्यसमा अझ क्रिएटिभ सिटी, क्रिएटिभ प्लेसमेन्ट कसरी गर्न सकिन्छ, प्लेस मेकिङहरू अझ क्रिएटिभ वेमा कसरी गर्न सकिन्छ भन्ने छ, त्यसको फाइन्डिङ हामीले रेप्लिकेट गर्न सक्छौँ। त्यसमा पनि हामी एकदमै पोजिटिभ छौँ। र अर्को कुरा, अघि सडकमा अहिले थुप्रै माग्नेहरू हुनुहुन्छ र दुःख लाग्दो कुरा चाहिँ उहाँहरू दुःख परेर भन्दा नि व्यावसायिक रूपमा चाहिँ अघि बढिरहनु भएको छ। काम गर्दाखेरि महिनामा कति कमाइन्छ ठेगान छैन, तर माग्दाखेरि चाहिँ धेरै व्यवसाय धेरै कमाउनु हुँदो रहेछ। यो कुरा मैले यत्तिकै भनेको होइन, तर्कसङ्गत नै भनिरहेकी छु। हामीले महानगरपालिकामा सहयोगापेक्षी सडक मानव मुक्त अभियान भनेर हाम्रो अहिले पूर्व उपप्रमुखज्यू उहाँ पनि हुनुहुन्छ, उहाँहरूको कार्यकालमा नै सुरु भएको थियो र त्यसबाट फाइन्डिङ चाहिँ के आयो भने धेरै जसो चाहिँ उहाँहरू माग्ने दुःख पाएर काम नभएर होइन कि व्यवसाय गरेर। यसमा कन्ट्रोल गर्नको लागि हामी प्रतिबद्ध छौँ र आज अनुरोध पनि गर्न चाहन्छौँ, महानगरपालिकाले एउटा स्क्रिनिङ सेन्टरको लागि स्पेस खोजिरहेका छौँ। हामी स्क्रिनिङ सेन्टर नभएको कारणले गर्दा यो क्याम्पेन अघि बढाउनलाई निकै समस्या भइरहेको छ। त्यसमा यहाँहरूको सहजीकरण भूमिका भयो भने यसमा महानगरपालिका सकारात्मक छ र सहकार्य गर्नको लागि पनि तयार छ पनि भन्न चाहन्छु। यति भन्दै यहाँहरू सबैजनालाई धन्यवाद छ। नमस्कार।
दुई तिनवटा मात्र फिडब्याक दिन्छु, यो सबै कुराहरू आफ्नो ठाउँबाट निस्केको छ। सबैभन्दा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि म चाहिँ एउटा पूर्व काठमाडौँ महानगरको उपप्रमुख एवं बागमती प्रदेशको सदस्य भएको कारणले गर्दाखेरि म चाहिँ प्रायःजसो जनताकै पक्षमा र आफ्नो स्थानीय पक्षमै म बोल्ने गर्छु। तपाईँहरूलाई भन्नु पर्दाखेरि अहिले धेरै धेरै कुराहरू आइसकेको छ। वडा अध्यक्षदेखि लिएर ज्ञापन पत्र हाम्रो प्रकाशजीले पनि दिइसक्नु भएको छ। सबैभन्दा चिन्ता यसैमा छ। सबभन्दा ठुलो चिन्ता सुरक्षाको विषयमा हाम्रो दिपकजीले भन्न सक्नु भएको छ, उहाँले आफ्नै, तर सबैले म पनि गर्नु पर्यो। उहाँले भन्नुभयो है हामी सुरक्षा दिन्छु भन्दैमा ढोका खोल्न बन्द गर्न आओ, ढोका खोल्न आओ भन्दैमा त उहाँहरू त्यसमा त उपस्थित हुन सक्दैन। अब चाहिँ सिस्टममा जानु पर्यो। सबैभन्दा म गृहमन्त्रीज्यूलाई यसैमा भन्छु, सिस्टम नभइकन हामी अगाडि बढ्नै सक्दैन। त्यसकारण हामीले एउटा काठमाडौँ महानगरपालिकाको म पूर्व उपप्रमुख भएको नाताले मैले एउटा सिस्टम चाहिँ त्यहाँ के बसालेँ भने अहिले बसेको छ कि छैन, अब त बसाउनै पर्ने जस्तो लागेन मलाई। के भयो त भने जतिखेर पनि झ्यालबाट फोहोर फ्याल्ने, जतिखेर पनि म पनि एकदम मेरो घर पनि सडकमै छ, बागबजारको सडकमै छ, म गाडीबाट ओर्लिन बित्तिकै फुट्टै झ्यालबाट फोहोर फ्यालियो। अनि मलाई चाहिँ एकदमै भोलिपल्ट चाहिँ ल अब झ्यालबाट फोहोर फ्यालेन, जताबाट फोहोर फ्याल्यो तिनीहरूले 10,000 जरिवाना चाहिँ लगाइहाल्ने भनेपछि त्यो जरिवानाको मार्फतबाट चाहिँ आज हाम्रो यो अवस्थासम्म आइपुगेको। त्यसै कारण हामी नेपालीहरू अझै पनि सचेत भएको छैन भन्ने कुरा चाहिँ म यसै मार्फत चाहिँ भन्न चाहन्छु। सबैको आफ्नो आफ्नो व्यवसाय गर्ने अधिकार छ, गर्नु पनि पर्छ अहिले, किनभने पर्यटन अहिले यस्तो हाम्रो अर्थतन्त्र यस्तो गिरिरहेको छ कि हामी आफैलाई पनि चिन्ता छ। भर्खरै एउटा युवा भाइले भन्दाखेरि म एउटा आमा हो नि, त्यो पीडा महसुस भयो। मैले भन्नु खोजेँ, जहिले पनि मैले भनेको थिएँ मेरो छोरा पनि फर्केर आउन चाहन्छ युएसबाट, तर तपाईँहरूले के दिन चाहनुहुन्छ, तपाईँहरू ठाउँसम्म पुगिसक्नु भएको छ, हाम्रो फर्केर आउने वातावरण तपाईँहरूले बनाउनुहुन्छ कि हुन्न भनेर स्वयं मेरो छोराले मलाई प्रश्न गर्छ। त्यस कारणले यो अवस्था चाहिँ हामीले पुर्याउनु हुँदैन गृहमन्त्रीज्यू। त्यस कारण युवाहरूलाई चाहिँ मध्यनजर राखेर अब हामी रोजगार प्रबन्धन हामी अगाडि बढाउनै पर्छ। त्यस कारण यसलाई चाहिँ अब पहिलो सबैभन्दा प्राथमिकता चाहिँ त्यहाँको हाम्रो बासिन्दालाई चाहिँ मध्यनजर गरेर, जस्तै तपाईँले आजभन्दा 8 वर्ष त्यही मेरो छोरा एसएलसी जाँच दिँदै थियो 8-9 वर्ष अगाडि। मेरो ठ्याक्कै पछाडि दोहोरी साँच थियो, मेरो घरको ठ्याक्कै पछाडि मेरो श्रीमान प्रोफेसर हुनुहुन्छ। उहाँले त्यो ठाउँमा भन्दा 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 कायल भरेर झ्यालबाट त्यो के भन्छ कौसीबाट नै ढुङ्गा फालेपछि बल्ल हाम्रो चाहिँ डिस्कस घरबेटीसँग भयो। अनि त्यहाँबाट उठाउन चाहिँ हामीले सफल भयौँ। किन त भन्दाखेरि त्यो चाहिँ रोजगार गरेर खानु पाउने सबैको अधिकार छ, तर ध्वनि प्रबन्धन चाहिँ गर्न मिल्दैन। सबैभन्दा ठुलो कुरा त्यहाँनिर प्रश्न चिन्ह छ। त्यसकारण चाहिँ हामीले सबै कुरा चाहिँ हामीले रोजगार गर्न पाउनुपर्छ। त्यसको लागि चाहिँ त्यहाँको जस्तै अब मैले तपाईँहरूलाई भन्नु पऱ्यो, म स्वयं त्यहाँको बासिन्दा पनि मेरो क्षेत्र पनि परेको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने त्यो दायित्व मेरो पनि हो। त्यसकारण त्यहाँको अब बालबच्चाहरू हुन्छ, शिक्षा लिन खोजिरहेको हुन्छ, पढिरहेको हुन्छ, जाँच हुन्छ। मेरो छोराले मलाई टेन्सन दिलाएको र मेरो एसएलसी जाँच छ, त्यहाँ पछाडि दोहोरी साँच चलिरहेको, उसलाई कस्तो भयो होला। त्यसकारण चाहिँ म के भन्न चाहन्छु, सबैभन्दा चाहिँ हाम्रो बालबालिकाहरूको चाहिँ ध्यान आकर्षण हामीले चाहिँ गर्नुपर्छ, सबैभन्दा ठुलो कुरा। किन शिक्षा बिना हामी अगाडि बढ्न नसक्ने भएको कारणले त्यो कुरा सबैलाई मध्यनजर राखेर हामीले अब यो 24 घन्टाको जुन यो ठमेल, यो जुन चाहिँ दरबार मार्ग र ठमेललाई चाहिँ अघि भर्खर हाम्रो वडा अध्यक्षज्यू 26 वडाको वडा अध्यक्ष खेम भाइले भनिसक्नु भएको छ, यो दरबार मार्ग र ठमेललाई एउटै नजरले चाहिँ हेर्न मिल्यो। किन त्यहाँ बासिन्दा छैन, दरबार मार्गमा त एउटा पनि बासिन्दा छैन, हामी आफै त्यहीँकै बासिन्दा भएको कारणले। तर ठमेलमा चाहिँ घना बस्ती अझ पनि छ, गल्ली ठाउँहरू छ। म तपाईँलाई भन्नुपर्दाखेरि म राजनीतिक मान्छे भएकोले म 14औं महाधिवेशन त्यहाँ जाँदाखेरि यति मैले विकृति विसङ्गतिहरू देखेँ कि म किन त्यो ठाउँमा हटपटी हामी बेलुका जानै पर्दैन। त्यसपछि त्यो लेडिजहरू पनि एउटा मद्यपान गरेर जेन्ट्स र लेडिजहरू आउँदाखेरि त्यहाँ त झन् क्राइम बढ्नेहरू देखेँ। त्यस्तै भर्खर अहिले हाम्रो व्यवसायी त्यहीँकै बासिन्दा पनि भयो, व्यवसायी पनि भयो, उहाँले त्यो मर्म भन्नुभयो नि त, अरूले भन्दा पनि उहाँले त्यो मर्म बुझ्नुहुन्छ। त्यस कारणले त्यो मर्मलाई चाहिँ मध्यनजर राखेर हामी अगाडि बढ्यौँ भने पक्का पनि यो पर्यटनलाई चाहिँ हामी अगाडि बढाउँछ। अघि भर्खर हाम्रो चन्द्रजीले भन्नुभयो नि, म पनि हजुर पनि धेरै विदेशमा त गए होला, त्यहाँ चाहिँ बढी मार्फतमा चाहिँ 10-11 बजे नै बल्ल खानेपान रमाइलो गर्ने सुरुवात हुन्छ। त्यो हामीले पनि देख्यौँ कारणले गर्दाखेरि त्यसलाई मध्यनजर गरेर चाहिँ हामी चाहिँ अगाडि बढौँ। यो एकदमै राम्रो सराहनीय। जस्तै हामी काठमाडौँ महानगरको म हुँदाखेरि चाहिँ हामीले रात्रिकालीन गाडी चलायौँ, तर त्यहाँ व्यवसाय नहुँदाखेरि त्यो गाडी त चलेन नि त। रात्रिकालीन गाडी चलाउने भनेर के गर्ने? जबसम्म व्यवसाय हामीले अगाडि बढाउन सक्दैन भने त्यो रात्रिकालीन चाहिँ गाडी चलाएर केही पनि फाइदा छैन। त्यसमा यो मार्फतबाट धेरै रोजगार पाउने भएको कारणले धेरैलाई अहिले जहिले पनि सरकारहरू आएको छ त्यो सबैले चाहिँ रोजगार पाउने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै राम्रो छ। तर म चाहिँ के भन्छु भने अघि भर्खर हाम्रो माननीय प्रदेश माननीय बसन्तजीले भन्नुभयो, वडा अध्यक्षजीलाई पनि त्यसमा राखेर, किन जनप्रतिनिधि भनेको मेन चाहिँ हेर्ने भनेको उहाँहरू त्यहीँकै वडा अध्यक्षहरूलाई चाहिँ ती नजर राखेर, जस्तै तपाईँलाई भन्दाखेरि ठमेल भनेपछि 17 पनि छुन्छ, तपाईँहरूलाई भन्नु 17 वडा पनि छुन आउँछ, 26 वडा पनि हो, केही मात्रामा 28 वडा पनि हो। त्यहाँको वरिपरिका वडा अध्यक्षहरूलाई पनि सहकार्य गरेर अगाडि बढायो भने पक्कै पनि हामीले यो चाहिँ यो व्यवसाय चाहिँ हामीले अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। धेरै कुरा त छैन, यति मात्रै। खालि सबैभन्दा ठुलो कुरा दुईवटा कुरालाई चाहिँ हामीले मध्यनजर गर्नुपर्छ। एउटा चाहिँ सुरक्षा, एउटा चाहिँ जस्तै उहाँ हुन्जेलसम्म त सुरक्षा हुन्छ र अघि हाम्रो वडा अध्यक्षले भनेको छ, फेरि अर्को आउनु बित्तिकै अर्कै सिस्टम भयो भने त राम्रो भएन नि। त्यसलाई यसलाई चाहिँ एकदमै चाहिँ मध्यनजर राखेर र ध्वनिलाई चाहिँ मध्यनजर राखेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो यो देशको लागि चाहिँ अर्थतन्त्रलाई चाहिँ टेवा पुग्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। धन्यवाद, नमस्कार।
धन्यवाद म्याडमलाई।
प्रणाली बनाउनुपर्छ, सिस्टम बनाउनुपर्छ। सिस्टम बनिसकेपछि त्यो सिस्टममा भोलि कोही रहनु नरहनुले फरक नपर्ने गरी बनाउनुपर्छ भन्ने कुरामा नै मैले जोड दिएको हुँ। त्यसकारणले यो जोड दिइरहँदा हामीले एउटा अभ्यास त गर्नै पर्ने हुन्छ। दरबार मार्ग र ठमेलको कुरा अहिले आएको छ। दरबार मार्गका हकमा त्यति धेरै समस्या नआएको कुराहरू छ, ठमेलको हकमा केही समस्याहरू देखिएका छन् जसलाई समाधान गर्नको निमित्त हामी यहाँ उपस्थित भएका छौँ। यथास्थितिमा भन्दा पनि त्यहाँ साउन्ड सिस्टम र भाइब्रेसनको कुराहरू एकदमै महत्त्वपूर्ण कुरा हो। साउन्ड हुँदा पनि त्यो भाइब्रेसनले पनि आफ्नै किसिमको एउटा ध्वनि दिन्छ, त्यो पनि आफैमा एउटा सृजना हुने एउटा पोल्युसन भनौँ नभनौँ जे भनौँ, त्यो त्यसको इफेक्ट भनौँ, म त्यसलाई पोल्युसनै त भनिन्छ कि भनिन्न मलाई थाहा छैन, त्यसको इफेक्ट त छ। त्यो इफेक्टलाई पनि मध्यनजर राख्दै व्यवसाय गर्नुपर्ने कुराहरू एकदमै जायज कुराहरू हुन्। त्यसकारणले त्यसका लागि हामीले मापदण्ड बनाउनु पर्ने हुन्छ। सेक्युरिटी क्यामेराहरू, फोहोर व्यवस्थापन, कर्मचारीहरू, त्यहाँ कर्मचारीहरूको सुरक्षा, उहाँहरूको श्रम शोषण नहोस् भन्ने कुरा, महिलाहरूको सुरक्षा, त्यहाँ अन्डर एज मान्छेले चाहिँ मादक पदार्थहरू सेवन गर्छन् कि गर्छन्, उनीहरूलाई गभर्मेन्ट इस्युड आइडी चेक गर्ने लगायतका कुराहरू अब हाम्रो चासोको विषयहरू हुन्। हिजो ती चासोको विषय थिएनन् होला, दोबाटोमा उभिएर सडकमा हल्ला गर्दै हिँड्दाखेरि सुतिरहनुभएका बाबाआमाहरूले कान थुनेर सुन्न अपशब्दहरू सुन्न बाध्य हुनुभयो होला। तर हामी त्यसलाई कानुनको दायरामा, त्यसलाई नियमनको दायरामा ल्याउने प्रयत्न गरिरहेका छौँ। जब यो नियम र कानुनको दायरामा आउँछ, जब अनुशासित सहर बन्छ, व्यवसाय गर्ने अनुशासित हुन्छ, त्यो व्यवसायमा गएर कस्टमरका रूपमा गएको मानिस अनुशासित हुन्छ र बाँकी सबैजना अनुशासित हुन्छन्। त्यसपछि मात्र त्यसले हामीले भन्न खोजेको र गर्न खोजेको कुरा पुरा गर्न सक्छ। यहाँ दुईवटा कुरा छन् ठमेलका हकमा। एउटा आमाको निन्द्रा, अर्को छोराको सपना। आमाको निन्द्रा पनि आयो, छोराको सपना पनि आयो। हाम्रो प्रयास आमाको निन्द्रा पनि जोगाउने र छोराको सपना पनि पुरा गर्ने। जसले व्यवसाय गर्दा गर्दै दुःख पाउनुभयो, तपाईँले चिया पसल खोल्नुभयो भन्नुभएको छ। I would like to come to your tea shop at 2 a.m. in the morning to have a cup of tea. यो सहरमा, यो देशमा तपाईँ जस्ता व्यवसायहरू सुरक्षित हुनुहुन्छ। सरकारको तर्फबाट तपाईँलाई निश्चिन्त हुन अनुरोध गर्न चाहन्छु। हो, तपाईँ जस्तै व्यवसायहरूलाई जोगाउनको लागि हामीले यो कदम चाल्न खोजेका हौँ। सहरमा राति पेट्रोल हाल्ने ठाउँ थिएन। यो सहर त्यस्तो मृत सहर हो जहाँ रातको समयमा पेट्रोल पनि हाल्न पाइँदैन। हामीले प्रहरीका पेट्रोल पम्पहरूलाई खोल्न सुरुवात गऱ्यौँ। सुरुवाती दिनदेखि नै जुनसुकै अवस्था सिर्जना होस् हामीले सुरुवात गऱ्यौँ, अरूले पनि सुरुवात गर्न थाल्नु भएको छ। रातिको समयमा 10 बजे एरोप्लेन ल्यान्ड गर्दाखेरि सहरमा खाने ठाउँ छैन। यो पर्यटनको सहर, पर्यटकहरूको सहर हो। संसारले हाम्रा हिमालहरू देखेर, हाम्रो पर्यटनका विभिन्न गन्तव्यहरू देखेर आफ्नो आफ्नो जाने लिस्टमा यो देशलाई राखेको छ। तर के हामीले 7 बजे 8 बजे अन्धमुष्टि अन्धकार सहर दिएर पर्यटकलाई स्वागत गर्न सक्छौँ? सक्दैनौँ। त्यसका लागि काहीँ न काहीँबाट कसै न कसैले त प्रयास गर्नै पर्छ। एउटा पुस्ताले त्याग नगरिकन त समाज बन्दैन। हामी त्यही पुस्ता हौँ। घरबेटीका रूपमा, स्थानीय बासिन्दाका रूपमा तपाईँहरूले थोरै त्याग गर्नुपर्नेछ। व्यवसायीका रूपमा व्यवसायीहरूले थोरै त्याग गर्नुपर्नेछ। सुरक्षा निकायका साथीहरूले सुरक्षाकर्मीका रूपमा थोरै त्याग गर्नुपर्नेछ। यातायात व्यवसायी, ट्याक्सी व्यवसायीका रूपमा र हामी नीति निर्माताका रूपमा हामीले थोरै त्याग गर्नुपर्नेछ। र एक कदम अगाडि बढ्नको लागि हामीले कुनै न कुनै कदम चाल्नै पर्ने हुन्छ। त्यसकारणले यो प्रयास सफल पार्नका लागि यसलाई आवश्यक पर्ने कानुनहरू निर्माण गर्ने कुराहरू हुन्, अब यहाँ नियमावलीहरू बनाउने कुराहरू, कार्यविधि बनाउने कुराहरू हुन् र त्यसलाई पालना गर्ने कुराहरू हुन्। यी कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। एउटा कुरा हामीमा आशंका किन छ भने हामी यस्तो परिस्थितिमा बाँच्ने बानी पारेको समाजका पात्रहरू हौँ जहाँ राति अलिकति पहुँच भयो, भन्छुन भयो भने ल खोल खोल भनेर भनिदिने चलन पनि छ, होइन? त्यस्तो केही लाभ भएन भने ढाकढुक गरेर बन्द गरिदिने, उस्तै भए थुनिहाल्ने चलन पनि छ। त्यसले गर्दा यो सबै त हामीले विधिको शासन नभएको समाजको परिकल्पना गर्दा हुने नै चिजहरू हुन् नि। तर हामी त यहाँ विधि स्थापित गर्न खोजिरहेका छौँ। तपाईँ हामीले हाम्रो जीवनबाट र हाम्रो समाजबाट अनुशासन नामको चिज हटाइदिनुहोस् त। मैले त अरूको त उदाहरण दिन्न, मैले त्यतिखेर मात्र दुःख पाएको म सम्झन्छु जतिखेर म अनुशासनमा रहेको छैन। चाहे त्यो वित्तीय अनुशासन होस्, चाहे त्यो व्यक्तिगत अनुशासन होस्, चाहे त्यो पारिवारिक अनुशासन होस्, चाहे जुनसुकै अनुशासन हो। हामीले तब तब मात्र दुःख पाएका छौँ जब जब हामीले अनुशासनको पालना भएका रहेनछौँ। डिसिप्लिन भन्ने चिजलाई लाइफबाट हटाइदिनु भयो भने त सबै भद्रगोल हुन्छ। बस हामी त्यही समाजमा छौँ। त्यसैलाई डिसिप्लिनमा ल्याउने प्रयास हो यो। यो कसैलाई मैले अघि भने जस्तै आमाको निन्द्रा चोरेर समृद्ध बन्नु छैन, आमालाई सुत्नै नदिएर र केटाकेटीलाई पढ्नै नदिएर के समृद्धि हासिल गर्ने? तर त्यसको बिचमा उपाय छ। त्यस्तो उपायहरूको खोजी संसारले गरेका छन्, हामीले पनि गर्नुपर्ने हुन्छ। जानेर नजानेर, बुझेर नबुझेर लामो समय पार गर्दै, विशेष गरेर ठमेल त संसारमा नेपाल थाहा नपाउनेले पनि ठमेल थाहा पाउने गरी लोकप्रिय त भइ नै सक्यो नि। हाम्रो ठमेल गर्व गर्ने कति ठाउँ छ। ठमेल एकपटक नगए त हुँदै हुँदैन भन्ने धेरै गन्तव्यमध्ये एउटा गन्तव्य ठमेल बनिसकेपछि अलिकति फ्लेक्सिबल, धेरै दुःख पाइसक्नु भएको छ, अलिकति फ्लेक्सिबल स्थानीय बासिन्दाहरू हुन जरुरी छ र त्यसका लागि त्यसको सुनिश्चितता हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तो कि शौचालयहरूमा त्यहाँ बाहिर मानिसहरूले दिसा पिसाब गर्ने कुराहरूलाई हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यहाँ सार्वजनिक शौचालयको व्यवस्थापनको कुरा के हो, त्यसलाई लेखेर पालना गरेर तपाईँहरूलाई सुनिश्चित गराउन जरुरी छ। अहिले प्रदेशसभा सदस्यज्यूले भन्नुभएको कुरामा मेरो ध्यान गएको छ कि यसमा स्थानीयका कुरा असाध्यै कम छन् भन्नुभएको छ। स्थानीयका कुराहरू कम हुने छैनन् र जबसम्म तपाईँहरूलाई चित्त बुझाइँदैन तबसम्म ठमेललाई सारौँला। मैले यसलाई प्रतिष्ठाको विषय बनाएको छैन। 1 बजे खोल्नुपर्छ, अब 1 गते खोल्नुपर्छ भनेको छ, खोल्नै पर्छ भनेर मैले प्रतिष्ठाको विषय बनाएको छैन। तपाईँहरूको मन दुखाएर बढाउनु पर्ने प्रतिष्ठाको लोभ मलाई छैन। तपाईँहरूलाई सन्तुष्ट बनाएर, तपाईँहरूका मागहरूलाई सम्बोधन गरेर र तपाईँहरूले पनि हो यो चाहिँ गर्न सकिन्छ भन्ने अवस्थामा पुर्याएर जायज र यथोचित मागहरू है। र मैले भन्नै पर्ने हुन्छ, त्यहाँ कतिपय मान्छेलाई के लाग्छ भने कतिपयलाई चाहिँ कति स्थानीयहरूलाई के पनि भन्ने भन्ने कुरा आएको छ, कतिपयलाई त्यसमा तपाईँहरू पर्नुहुन्छ पर्नुहुन्न मलाई थाहा छैन। अब एउटा राति 4 बजीसम्म खुलिरहेकै थियो, त्यसको बिजनेस घट्ने भयो अब भनेर स्थानीयलाई उचालिदिने मान्छेहरू पनि छन् भन्ने सूचना पनि मलाई आएको छ है। यो हो होइन मलाई थाहा छैन। तर एउटा कुरा के डर्नु भने प्रतिस्पर्धा भनेको प्रतिस्पर्धासँग कहिल्यै पनि डराउनु हुँदैन। यो आकाशमा उड्ने चराहरूले एकअर्कामा ठोकिन्छ भनेर पिर मान्नु पर्दैन। आकाश ठुलो छ, ठमेल ठुलो छ, ठमेलमा जति व्यवसायी छन् त्यति नै व्यवसायी थप हुँदाखेरि पनि सबको भविष्य सुनिश्चित छ जस्तो मलाई लाग्छ। म देख्दछु, म धेरै ठुलो कुनै त्यो बिजनेस एन्टिटीको मान्छे त होइन, म त्यति।